2020को रेटले सिधै गएर ब्यालेन्समा 2000 लेख, 20को रेटले, that is your 40,000 underline.
40,000।
Then वैशाख 4मा पर्चेज छ, पर्चेज गऱ्यो भने हामी आउँछौँ रिसिप्टमा कति किन्यो 1621को रेटले कति हो?
4। 1621। कति हो?
गरेको मान्छे भन त फटाफट आन्सर।
33,600।
33,600 माथिको 2020को रेटले पहिला सार्छौँ अनि बल्ल नयाँ किनेको 1600 थप्छौँ। यो कुरा चाहिँ इम्पोर्टेन्ट हो के, तलमाथि जिगज्याग राख्यो भने चाहिँ मिल्दैन, फेरि हिसाबै बिग्रिन्छ। पहिला पुरानो सार्ने अनि नयाँ। त्यसपछि छ क्वेसनमा इस्यु, वैशाख 5मा इस्यु।
5।
अनि यहाँ हेर है, पर्चेज एक लाइन गरे पनि मैले रेकर्डिङ यहाँ दुई लाइन भइसक्यो, यसको तल ल्याएर लेख्ने हो, इस्यु एक लाइन छोडिदिने हो, फेरि मिक्सअप हुन्छ। इस्यु कति? इस्यु 2400।
2400।
अब 2400 निकाल्नलाई सिधै 2400 पुग्छ, म फिफो मेथड यहाँ 2400 पुग्छ
यहाँ झिक्न, यहाँ झिक्न।
2000।
भनेपछि पहिला 2000 निकाल, 20को दरले 40,000। अब अझै कति पुगेन, 400।
400।
कुन दर छ यहाँ 21, कति आयो
21।
8,400।
8,400। त्यो पछि 400 घटाउँदा बाँकी कति रह्यो 1221को रेटले कति?
1,200। 1,200। 25,200।
ल भन, बुझ्यो कि बुझेन? ओके, then त्यसपछि जाउँ पर्चेज 800, वैशाख 7मा पर्चेज
ए बसेन।
800 कुन रेटले म्याम?
22।
पर्चेज 22को रेटले कति आउँछ?
17,600।
17,600। माथिको पुरानो सारो फर्स्ट 1221को दरले 25,200 एन्ड 822को दरले 17,600 एन्ड लाइन तान्ने।
नलेखे त्यो ग्रुपमा आउँछ।
त्यसपछि जाउँ 7 पछि 15मा जाउँ इस्यु 1200को दरले निकाल्दा 1200 नै छ ठ्याक्कै, त्यही 1221को दरले 25,200 घटाएर बाँकी रह्यो 822को दरले 17,600।
15मा इस्यु। 1,200।
जति निकाल्ने हो निकालेपछि बाँकी भएको लेख्ने यसमा है। त्यसपछि जाउँ Receive back.
Receive back.
Okay, अब राम्रोसँग पढ है यहाँ चाहिँ receive back from work order. मैले नोट लेखाउँदाखेरि फ्याक्ट्रीको त्यो गोलोमा वर्क अर्डर भनेको फ्याक्ट्री हो, डिपार्टमेन्ट हो, प्रोडक्सन डिपार्टमेन्ट हो भनेर पढाएको छैन भनेपछि यो कहाँबाट आएको?
Check छ।
फ्याक्ट्रीबाट आएको।
फ्याक्ट्रीबाट।
फ्याक्ट्रीबाट आयो रिसिभ ब्याक, मैले पाएँ कतिको 21, अनि रेट पनि दियो नि त, रेट पनि दियो, कहिले डेट दिन्छ त्यो दियो भने चाहिँ त्यसैको हिसाबमा हाल्ने, नभयो भने मात्रै लिफो फिफो कन्सेप्ट लाउने। अहिले त दिएको रहेछ, टक्क लेख receive back
डिभाइड from
from work order भनेको के हो रे? फ्याक्ट्री। हेर फ्याक्ट्री सधैँ भन्दो रहेछ त, त्यही भएर त्यो नामहरू बुझ्नुपर्छ तिमीहरूले।
फ्याक्ट्री भन्दैन।
वर्क अर्डर भनेको फ्याक्ट्री, फ्याक्ट्रीबाट आयो 100मा 21को दरले, that is 2100, पुरानो 822 17,600 पछि 2100 लेख्ने। बुझ्यो कि बुझेन?
बुझेँ म्याम।
त्यसपछि जाउँ स्टक भेरिफिकेसन लस। मैले लस भनेर लेखाएको थिएँ, डिफिसिट भनेर लेखाएको थिएँ, सर्टेज भनेर लेखाएको थिएँ, सबै के हो? इस्यु।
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 यहाँनिर गएर 25 गते स्टकमा गर्न जाँदा स्टक भेरिफिकेसन भनेको गर्नेको गर्दा गर्दा कम देखियो कि स्टक भेरिफिकेसन लस 50 युनिट, त्यो भनेको इस्युमा गएर हाल्ने, रेट कुन लिने म्याम भन्दा माथि मेथड हेर्ने, फिफो भए माथिको रेट, लिफो भए लास्टको रेट।
22।
अहिले 22 छ, 22 लेखा कति आयो?
1,100।
1100। अब यो त गएको हो नि, 22को रेटको यो घटाउ कति आयो? 750 22को दरले
750।
16,500।
17,000 ए सरी कति आयो?
16,500।
16,500। एन्ड अर्को 100लाई चलाएकै छैन, जस्तो त्यस्तै सार्ने। त्यसपछिको क्वेसन भन 30मा प्लेसिङ एन्ड अर्डर भनेको मैले अर्डर गरेँ भनेको किनेँ भने हो कि सामान मगाउनलाई अर्डर गरेँ, फोन गरेर मलाई यो ल्याइदिनु भने, त्यो भने पर्चेज हो नि। पर्चेज गर्दा मेरो सामान आयो, पर्चेज रिसिप्टमा गएर लेख कति सामान आयो, 100 किने रे 20को दरले, that is 2000। मसँग पुरानो सामान छ अलरेडी 750 22को दरले 16,500, 121को दरले 2100, एन्ड अर्को अर्डर गरेर मगाएँ 120को दरले 2000।
क्यामेरामा आमै दामी हुन्छ है।
त्यसपछि अरू कुनै क्वेसन छ? छैन। मेरो क्लोजिङ स्टक के भयो अब?
छैन। क्लोजिङ स्टक
क्लोजिङ स्टक सबै जोड्दा मेरो आयो सायद यो 950।
850, 950।
रेट फरक फरक छ, म केही पनि लेख्दिनँ। अनि यहाँ कति आयो? 16 भनेपछि 2000, 20,600 होला हो।